Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मोहन चापागाईसँग। उहाँसँग चाहिँ निकै लामो राजनीति गरेको पृष्ठभूमि छ, वामपन्थी राजनीति गरेको पनि पृष्ठभूमि छ, प्रजातान्त्रिक खेमामा बसेर काम गरेको पनि अनुभव रहेको छ। एकपटक राष्ट्रिय सभामा पनि सांसद हुनुभयो क्यारे। नेपालका प्राय नाम चलेका नेताहरूसँग गहिरो मित्रता भएको व्यक्तित्व हुनुहुन्छ। उमेर अलि धेरै भइसकेको छ। अहिले नेपालको राजनीति गरिरहेका नेताहरूलाई निहालेर बसिराख्नु भएको छ। राजनीतिमा सक्रिय हुनुहुन्न, तर राजनीति गर्ने मान्छेहरूलाई सक्रियतापूर्वक निहालिराख्नु भएको छ। धेरै मान्छेहरू के भन्छन् भने यो बुढो पुस्ताको मानिसहरू, हिजो मात्रै ज्ञानेन्द्र साईले भनेको सुन्दै थियौँ हामी कि यी हजुरबाहरूले खत्तम पारिदिए भनेर। यो हजुरबा पुस्ताका नेताहरू अहिले पनि राजनीति गरिरहेका छन् र राजनीतिको बागडोर उनीहरूकै हातमा रहेको छ। त मोहन चापागाईको समकक्षीहरू अथवा भनौँ ती नेताहरू जो चाहिँ अहिले राजनीति गरिराखेका छन्, उनीहरू चुकिराखेका छन् कहाँ? अहिले जुन भइराखेको छ यो राजनीति हो कि राजनीति होइन? अनि अहिले नेपालमा यो राजनीतिक घटनाक्रमहरू चाहिँ जाम लागेर बसेको छ, एकदम कुनै घटनाहरू नै भइराखेको छैन। त यो सरकार स्थिर भएर हो, नेताहरू बुद्धिमान भएर हो, वा यो आँधी आउनु अगाडिको सन्नाटा हो? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ। यहाँलाई स्वागत छ।
नमस्कार।
यो तपाईँ चाहिँ इन्फर्मल कुरा गर्दाखेरि हामीसँग प्राय भन्ने गर्नुहुन्छ यो राजनीति नै होइन भनेर। यो राजनीति होइन भने यो हो चाहिँ के हो?
प्रकाशजी, अब तपाईँहरू यो एउटा त हाम्रो यहाँ कुनै पनि सञ्चालन 7 सालमा, 7 सालभन्दा पहिले होइन, 7 सालभन्दा पछि यहाँको वस्तुस्थिति बुझ्ने राजनेता नै भएन। किन भन्नुहुन्छ भने 7 सालको घटनामा पनि राजालाई पनि मुक्ति चाहिएको, जनतालाई पनि मुक्ति चाहिएको, लड्नुपर्ने बिचौलिया राणासँग। यो कुरो विश्वेश्वरले पनि बुझ्नु भएन। त्यसैले सहमति सम्झौता भन्दै विश्वेश्वर पनि अल्मलिनु भयो। र अब द्वितीय विश्वयुद्धपछिको प्रभावबाट नेपाललाई स्वतन्त्र गरेर लानुपर्ने 47मा ब्रिटिस इन्डिया जब आजाद भएको थियो भने नेपाललाई राम्रै हुन्थ्यो, तर त्यो फाइदा लुट्न त्यतिखेरका राजनेताहरूले सकेनन्। भनेपछि राजनीतिक खिचुलो 7 सालैबाट सुरु भयो, अहिलेसम्म सुरु छ र यो अन्तै हुँदैन।
अहिलेसम्म छ,
किनभने यसको मूल धर्म के हो भने यहाँ बिचौलियाबाट शासित भयो नेपाल। राणा बिचौलिया, पाँच बन्दी, श्री पाँच बन्दी,
श्री 3 चाहिँ नि सक्रिय
श्री तीनसँग लड्नुपर्ने, जनताको लागि लड्नुपर्ने भनेपछि त यो अप्ठ्यारो नबुझ्नाले के भयो, त्यतिखेर पनि दिल्लीमा गएर भयो। किनभने ब्रिटिस इन्डिया, म त भारतै भन्दिनँ, किनभने हाम्रो नेपाल यो तपोभूमि भनिन्छ, देवभूमि भनिन्छ, कैलाश र शिवसँग जोडिन्छ। त्यसले गर्दाखेरि म केटाकेटी हुँदाखेरि त्यो पण्डितहरूले जो पूजापाठ लाउँदा भारतखण्डे जम्बुद्वीपे नेपाल मण्डल यस्तो भन्ने चलन थियो।
चलन थियो।
त्यसैले म भारतवर्ष भन्दिनँ, ब्रिटिस इन्डिया, ब्रिटिस इन्डियामा भारतको नक्सै छैन। भनेपछि ब्रिटिस जब हिँड्यो 47मा, नेपालमा आजादी चाहियो। त कसको विरुद्ध आजादी चाहिएको? राजालाई पनि स्वतन्त्रता चाहिएको छ, जनतालाई पनि स्वतन्त्रता चाहिएको छ। त्यही सन्दर्भमा दिल्लीमा गएर 7 सालमा सम्झौता भयो। अब त्यो सम्झौताको अलिअलि त्यहाँ यो कमरेड पुष्पलालले एउटै कम्युनिस्ट घोषणापत्रको अनुवाद गरेर मार्क्सको कम्युनिस्ट भित्राइदिनु भएको थियो। हेर्नुहोस्, अनि उनीहरूले दिल्ली सम्झौता धोका भने, तर परम्परा गएर कहाँ पुग्यो त भन्दा जसले पुष्पलाललाई गद्दार भन्थ्यो, धोका माने भन्थ्यो, त्यही परम्परा फेरि प्रचण्ड भाइहरूले लगेर दिल्लीमा 12 बुँदेमा टुङ्गा लाउनु भयो भनेपछि राजनीति नै छैन। राजनीति हुनु पर्यो नि त सिस्टमको लागि। कुन सिस्टम थापना गरेको? अब 17 सालमा परिवर्तन भयो, 17 सालकै विश्लेषण राजनीतिज्ञहरूले गरेन, मैले स्वयं गरिनु छु। 17 सालमा पञ्चायती व्यवस्था ल्याएकै छैन प्रकाशजी। कालो दिवस कालो दिवस भनिन्छ, त्यसै भनिँदो रहेछ। राजा महेन्द्रले त्यो बेलाको संविधानको धारा 55ले प्रयोग गरेर आपतकाल घोषणा गरेको छ। 19 सालमा संविधान बनाएको छ। यो अध्ययन सध्ययन हामी गर्दैनौँ, बस कताबाट उचालिन्छ थेतारिन्छ। अनि हाम्रो नेपाली समाज झर्लावादी सिद्धान्तमा आधारित छ। झर्ला र खाउँला, माथिबाट आउला खाउँला।
यो उचाल्ने भने चाहिँ कसले उचाल्छ?
हजुर हजुर,
हाम्रो नेताहरूलाई उचाल्छ कसले?
उचाल्ने उचाल्छ कसैले भन्ने होइन। किन भन्नुहुन्छ यहाँ के छ भने आफै उचालिन्छ स्वार्थको लागि।
मतलब आफै उचालिन्छन्?
यहाँ एकजना पनि नेता नै छैन। तपाईँहरू जो मिडियावाला हुनुहुन्छ नि, नेता भन्नुहुन्छ, नेताको गुण हुनु पर्यो। यसलाई त्यो समाजशास्त्रको नियमअनुसार सोसल साइकोलोजी भन्छ। प्रत्येक सामाजिक समूहको नेतृत्व हुन्छ। तपाईँ फुटबल खेल्नुहुन्छ भने नि क्याप्टन हुन्छ, त्यो हुँदैन।
हुन्छ हुन्छ।
क्रिकेटै खेल्नुहुन्छ भने नि क्याप्टन हुन्छ। अचेल त हुँदाहुँदै तपाईँको नाच्नेमा पनि हुन्छ। तर यहाँको नेताको राजनीतिको नेता एउटै पनि छैन। ल राम्रो सत्य हो छैन,
यो अहिले पार्टीगत हिसाबले चाहिँ काङ्ग्रेसको नेता शेरबहादुर, एमालेको नेता केपी ओली, माओवादीको नेता प्रचण्ड, रासोपाको नेता रवि लामिछाने, यी के हुन् त?
छैन। किनभने नेता यी सङ्गठन बनाएर अहिलेको राजनीति नेपालको व्यापारी प्रतिष्ठानको रूपमा गएको छ। नाफामूलक प्रतिष्ठान, व्यापारी सङ्गठन भएको छ। किन भन्नुहुन्छ भने राजनीति धर्म जुन छ, राजनीति विचारधाराबाट सिस्टममा परिणत हुन्छ। कुन सिस्टम चाहिने भनेपछि 7 सालमा कुन सिस्टम आयो? कहिले विश्वेश्वर गृहमन्त्री तिमीलाई पछि बनाइदिउँला प्रधानमन्त्री भनेर मोहन शमशेरलाई हटाए। अनि त्यो कसले गर्यो भने नेहरूजी र राजा मिले बनेको विश्वेश्वरका सौतिनी दाजु मातृका 8 सालमा, हेर्नुहोस् है। भनेपछि यो त कुन सिस्टममा भयो? फेरि अलिअलि राजनीति गरेका थिए जो टङ्कप्रसादजीहरू यिनीहरू ती केआइसी सम्मलाई पनि प्रधानमन्त्री बनाइदिए। हुँदाहुँदै चुनावको बेला गएर सुवर्ण कि को भन्ने भयो। फेरि त्यो राजा महेन्द्रले के गरिदिनु भयो भने प्रधानमन्त्री पदै हटाइदिनु भयो। रोयल एडभाइजर भनेर चिफ बनाएर राखियो गुन्जमानलाई। भनेपछि यहाँ राजनीतिक सिस्टमको त विकासै भएको छैन,
भनेपछि अघिदेखि तपाईँ भन्नुहुन्छ यहाँ राजनीति नै भएको छैन।
भएको छैन। राजनीतिक सिस्टमको लागि भएको छैन, स्वार्थको लागि भएको छ।
राजनीति भएको छैन भने भएको चाहिँ के छ यहाँ?
यहाँ के भइरहेछ भन्नुहुन्छ भने हामीहरूले त्यो मैले सुरुमा भन्ने नि, पाँचलाई पनि चाहिएको पृथ्वीनारायण शाहको परम्परा, यो नेपाल त एकीकृत गरेको त पृथ्वीनारायण शाहले हो। अब पृथ्वीनारायण शाहको परम्पराले राजगद्दी यो ब्रिटिस परम्परामा पिसफुल ट्रान्जिसन भन्छु मैले, शान्तिपूर्ण सङ्क्रमणमा जानु पर्थ्यो, पार्लियामेन्टरी सिस्टमको विकास हुनुपर्थ्यो नेपालको लागि चाहिँ। भनेको संसदीय शासन व्यवस्था संवैधानिक राजतन्त्रलाई ल्याएर अनि लानु पर्थ्यो। ब्रिटिसमा यही भएको छ। अब हाम्रो यो परम्परा हो। तर यो हामी चुक्यौँ कहाँ गयौँ भनेर भन्दाखेरि 7 सालकै परिवर्तन भन्दाखेरि संविधानै नबनिकन चुनाव भयो।
हामी त गणतन्त्रमा गइसक्यौँ नि अब त।
त्यही त गणतन्त्रमा जाँदाखेरि पनि तपाईँको गणतन्त्र भनेर जनविद्रोहबाट चाहिँ नि आएको छैन।
प्रचण्डजीहरूले गर्नुभयो नि,
जनविद्रोहबाट आएको छैन।
10 वर्ष लड्नुभयो प्रचण्डजीहरूले, हतियार बोक्नुभयो।
11 कसले प्रचण्डहरूले राष्ट्र विरोधी कुरो गर्नुभयो, राजनीतिक विरोधी कुरो गर्नुभयो।
कसरी?
कसरी भन्नुहुन्छ भने जनयुद्ध शब्दको प्रयोग गर्नुहुन्छ, माओ सेतुङको नाम राख्नुहुन्छ। संसारको कुनै पनि इतिहासमा विदेशी विचारक विदेशी नेताको नाम राखेर पार्टी खोलेर सञ्चालन गरेर गइएको छैन। नेकपा ठिक थियो पुष्पलालहरूको पालामा, उहाँहरूले अहिलेसम्म पनि त्यसलाई राजनीतिकरण गरेर नेपाल कम्युनिस्ट पार्टी भन्न सक्नु भएको छैन, माओवादी केन्द्र भन्नुहुन्छ। यो त एउटा इन्स्टिट्युसन जस्तो भयो अध्ययन गर्ने, तर त्यसलाई के घोषित गरिदिनु भयो भन्नुहुन्छ भने जनयुद्ध। जनयुद्ध शब्द कुनै पनि पोलिटिकल राजनीतिक इतिहासमा छैन। जनतासँग लड्छौँ भन्ने शब्दावलीको प्रयोग हुँदैन। त्यही भएर फेल खानुभयो प्रचण्डजी।
जनतासँग लड्ने कि जनताको साथ लिएर लड्ने?
हौ, जनताको साथ लिएर लड्ने भन्ने शब्द भएन। अनि उहाँले चाहिँ नि अन्तिममा गएर उहाँमा नेतृत्वमा फेल किन खानुभयो भने मैले सुरुमा त्यो जुन एउटा प्रक्रिया हुन्छ मानव जीवनमा, मानव समाजको विकास क्रममा, मैले कहिले, तपाईँले अघि माननीयको कुरा गर्नुभयो नि अपरा हाउसमा, त्यो बेला मैले कहिल्यै पनि जनयुद्धमा प्रचण्डजीहरूको अभियानको विरोध गरिनँ।
हो।
किन भन्दाखेरि प्रक्रिया हो, त्यो प्रक्रिया टुङ्गामा पुर्याउनु पर्थ्यो नि। उहाँले त टुङ्गामा नपुर्याएर दिल्ली गएर सम्झौता गरेर आफ्नै लडाकुहरूलाई पनि अलपत्र पार्नुभयो। केहीलाई शाही सेनामा, यो माने अहिलेको नेपाली सेनामा होलिदिनु भयो, केहीलाई नालायक भनेर फ्याँकिदिनु भयो। संसारको इतिहासमा कसैले कुनै नेताले त्यसो गरेको छ? त्यसलाई राजनीति भयो त? कार्यकर्ताको सुरक्षा गर्न नसक्ने, समर्थकको सुरक्षा गर्न नसक्नेलाई तपाईँहरू नेता भन्नुहुन्छ। नेता भनेको त लिडर शब्दबाट बनेको होइन, यहाँ नेतै छैन।
त्यसो भए प्रचण्डजी नेता हुनु भएन। केपी ओलीजी
केपी ओलीजी अलिअलि नेता हुनुभएको थियो, अहिले चुक्नुभयो।
कहाँबाट चुक्नुभयो?
किनभने चुक्नुभयो भने उहाँहरूको त्यो झापा आन्दोलनबाट आउनुभएको हो, झापा विद्रोह। त्यतिखेर म फारिसगञ्ज भन्ने ठाउँमा इन्डियाको वारेन्टेड भएर त्यो प्रहरी माने पुर्जी काटिएर म र प्रभुनाथ चौधरी बस्थ्यौँ। हामी पुष्पलालको पार्टीको सङ्गठन गर्थ्यौँ। अनि पुष्पलालले क्रान्ति गर्दैनन् भनेर झापामा यिनीहरूले विद्रोह गर्नुभयो सिपीहरूलाई। वास्तवमा सिपीहरूले गरेको, खड्गवलीजी पनि हुनुहुन्थ्यो। र उहाँहरूको मूल आधार के थियो भने नेपाली काङ्ग्रेस भारतको एजेन्ट हो, माने इन्डियाको एजेन्ट हो, पुष्पलाल त्यसका पुच्छर भए, काङ्ग्रेससँग मिलेर जानुपर्छ भनेर हामी यसको विद्रोह गर्छौँ, पुष्पलाललाई मान्नुहुन्न भने। मोहन विक्रमजीले त गद्दारै भनेर लेखिदिनु भयो पुष्पलाई आनन्द त्यो छेत्रीको नाममा। भनेपछि अहिले आएर नेपाली कङ्ग्रेसको सङ्गठनसँग मिलेर सरकार बनाउनुहुन्छ भने उहाँ नेता हो? कुन सिद्धान्तको नेता? कुन कम्युनिस्ट? संसारको इतिहासमा जब द्वितीय विश्वयुद्ध समाप्त भयो, दुईटा सेक्टर देखिया छ राजनीतिमा, एउटा सोसलिस्ट इन्टरनेसनल, अर्को मार्क्सिस्ट डिबुकको रूपमा। भनेपछि यिनीहरू कुन परम्पराबाट आए त? भनेपछि
भनेपछि उहाँ मार्क्सिस्ट पनि हुनु भएन,
मार्क्सिस्ट पनि होइन, नेपाली पनि, नेपालीत्व पनि होइन, नेपालीकरण पनि गरेको छैन। भनेपछि त यो त के, मैले त्यही भएर बार बार के भनेको छु प्रकाशजी, फेरि नेता भएपछि त मान्नु पऱ्यो नि।
यी नेता होइनन्।
कहिले भीम रावल गएको छ, कहिले उसले गाली गरेको छ, कहिले माधवजी अर्को पार्टी खोलेर बस्नु भएको छ। त्यो एउटा कम्युनिस्ट सिद्धान्त भए सञ्चालन गर्न सक्नुभयो त कुनै नेताले?
त्यसै कारण विद्या भण्डारीले अब यो पार्टी त सङ्कटमा पर्यो, म आएर चाहिँ बचाउँछु भनेर म राजनीतिमा सक्रिय हुन्छु।
त्यो पनि के हो भने पदलोलुपता हो, स्वार्थलोलुपता हो। किनभने यी आदर्श भएन। राष्ट्रपति भइसकेको व्यक्ति कन्स्टिट्युसनल संवैधानिक स्वरूपबाट उहाँ पेन्सन खानुहुन्छ, पूर्व राष्ट्रपतिको सुविधा लिनुहुन्छ कि त उहाँले तुरुन्त रिटायर, जुन बेलामा उहाँको पदावधि सकिएको थियो, म अब राजनीतिमा सक्रिय हुन्छु, आजदेखि राज्यको सुविधा लिन्न भन्नु पर्थ्यो। अनि अहिले आएर यसो भेट्ने सेट्ने मान्छे सान्छे नेपालीहरू आएनन् क्या र अनि राजनीति।
त्यसैले मोहन चापाक यस्ता कुरामा मान्दैन।
राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा सक्रिय भयो भने खराबी के हुन्छ?
हो, सिस्टम मिलेन, खराबी हुने कुरो होइन। सिस्टम, हाम्रो सिस्टम कुन अप्नाएको त यहाँ?
तर कानुनले त वर्जित गरेको छैन। फेरि
फेरि कानुनले त कसैलाई वर्जित गर्दैन। ऊ अमेरिकामा के दुई कन्स्टिट्युसनले के भन्छ भने दुईपल्टभन्दा दुई कार्यकाल भनेपछि 4 वर्ष 4 वर्ष 8 वर्षभन्दा हुन पाइँदैन भन्छ।
8 वर्ष
तर उहाँ हाम्रा ट्रम्पजी अहिले जो राष्ट्रपति हुनुभएको छ, उहाँले बिचमा त मेरो ग्याप छ नै, कन्टिन्यू त भएन नि त, बिचमा त हार्नुभयो, बाइडेन आउनुभयो। अनि उहाँ संविधानलाई संशोधन गरेर, जबकि अमेरिकाको संविधान संसारको सबैभन्दा सानो संविधान, 11 21वटा कतिवटा त्यो चाहिँ नै अनुच्छेद छन्, धारा छन्। हेर्नुहोस्, अहिले आइरहेको छ नि त एउटा प्रसङ्ग मिडियाहरूमा, म फेरि अर्को कार्यकाललाई पनि चुनाव लड्ने कि भनेर, किन कन्टिन्युटी त योबाट नि चुनाव लड्दा हुन्छ। त्यो त राजनीतिक स्वार्थ, त्यो के हो भने पदको स्वार्थ,
भनेपछि राष्ट्रपति भइसकेका मान्छे फेरि सक्रिय राजनीतिमा आउँछु भने पनि राजनीतिक स्वार्थ, पदको लोभ
स्वार्थ हो, लोभ त सुविधाको लोभ। अनि अर्को कार्यकर्ताहरू जो आउँछन् नि, हामी लोभ गर्छौँ भेट्न आउने। कुनै मन्दिर स्थापना हो भने मन्दिरमा चाहिँ नि भिड कसरी लाग्छ भनेर, यो त चाहिँ नि यो के अरे हाम्रा पन्थवाद भन्छु मैले, धार्मिक उसमा चाहिँ नि भिड आउँछ आउँदैन। यो अहिले कुम्भ मेला भनेर चाहिँ नि प्रयागमा मान्छेको असङ्ख्य चाहिँ नि मान्छेहरू नुहाउन गएका छन् छैनन्,
छन्। 40-41 करोड मान्छे पुगिसके त्यहाँ।
तर अब त्यहाँ मान्छे अस्ति नै डुबेर पनि मरे। तर इन्डियाका प्रधानमन्त्रीले के भन्नुभयो, स्वर्ग गयो, उहाँलाई स्वर्ग देखाएको छ, किन उहाँलाई भोट चाहिएको छ। हिन्दूकरण गरेर भाजपालाई चुनाव जित्नु छ भनेपछि आज संसार के भयो भने
यो भनेपछि हाम्रा यी दुईटा नेताको कुरा गऱ्यौँ, देउवाको एकछिन कुरा गऱ्यौँ भने उहाँ चाहिँ कुन खालको नेता हो? उहाँ पनि नेताको वर्गमै पर्नु
फेरि नेता भएदेखि त हिजै मैले त्यो शेखरजीको चाहिँ ऊ देखेको थिएँ, शेखरजी बोल्दै हुनुहुन्थ्यो, अनि उहाँहरूले गिरिजा माने गिरिजा प्रसादको प्रतिष्ठान बनाएको रहेछ सुजाताको अध्यक्षमा। अरूले किन नबनाएको, आफ्नै छोरीले बनाएको किन? हे प्रकाशजी, मैले झुट बोलेको होइन, मेरो नाममा प्रतिष्ठान बनाइदिन्छु, अलिकति पैसा लगानी गर्छु भन्ने मेरा केही शुभचिन्तकले भने। मैले भने म मरेपछि पनि नबनाउनु। राजनीति गर्नेको, राजनीतिक भनेको त सेवा हो, मिनिस्टर भनेको अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् त सेवा हो। प्रतिष्ठान किन चाहियो? किन चाहियो प्रतिष्ठान? संसारको इतिहासमा त्यो प्रतिष्ठान भन्ने छैन। तपाईँ सेवा गर्नलाई प्रतिष्ठान बनाउनुहोस्, आफ्नो विचारहरूलाई चाहिँ गरेर गिरिजा यस्तो हुनुहुन्थ्यो, बीबी यस्तो हुनुहुन्थ्यो भनेर प्रतिष्ठान बनाउनुहुन्छ। यहाँ जिउँदै प्रतिष्ठान बनाएका छन्
छन्।
कि छैन भन्नुहोस् त?
झलनाथ खनालकै छन्,
हत्तेरिका त किन भन्नु, राज्य ढुक्यो, राज्य कोषबाट चाहिँ नि पैसा लियो अनि खायो बाँडो, त त्यस्तो पनि हुन्छ खायो। त्यो बेला राजनीति नै छैन नेपालमा, ठगी खाने।
ठगी खाने। यी तिनवटा नेता त तपाईँले भनिहाल्नुभयो नेताको वर्गमै परेन भनेर। भर्खर आए रवि लामिछाने 2 वर्ष चाहन्छु भयो, एउटा मुद्दाले उनलाई खेदिरहेछ, उनी चाहिँ नेता हुने कि होइन नि त?
प्रकाश, तपाईँले भन्दा पहिले पनि सोध्नु भएको थियो, संसारको कुनै इतिहासमा चाहे लेलु नै हुन्, म मार्क्सवाद मान्दिनँ, पढेँ, म पहिले नाङ्गै जन्मेँ, पछि कटुसट्टु लाउन थालेर मैले सुध्रेँ नि। तपाईँहरूले वामपन्थी भन्नुहुन्छ नि मलाई, म जेल पनि गएको छु, बनारस पनि दुईचोटि गएको छु, त्यो राजा गएको बेलामा यिनीहरूले बम फ्याँक्छन् भनेर। बम पड्काउनलाई त्यो किट सिटको त्यो एउटा पोटास सोटास जम्मा पारेर फारिसन्जामा बम पड्काउन पनि गइने हो 26 सालतिर। हेर्नुहोस्, मैले पनि त गरेँ, तर मार्क्सवादी सिद्धान्तको आधारमा संसारमा शासन हुँदैन भनेर मैले सुध्रेँ, मैले आफूलाई सुधारेँ।
ए मार्क्सवाद चाहिँ पढ्नको लागि मात्र।
फेरि पढ्नको लागि यो दर्शन हो बाबा। तपाईँको चाहिँ नि हेगलको दर्शन आयो, कान्टको दर्शन आयो, लोकको दर्शन आयो, अरस्तुदेखि माने सुकरातदेखि लिएर चाहिँ परम्परा चल्यो। हाम्रो पनि न्याय वैशेषिक, न्याय वैशेषिक भन्नेमा त मै आचार्य पास, सर्वदर्शन पास छु। अब त्यहाँ चाहिँ नि धर्म के हो, कसो हो, भगवान के हो, ईश्वर के हो भनेर त्यो त पढ्ने विषय भयो।
राजनीति भने राजनीतिको अर्थ के हो भने
त्यसमा मार्क्सवाद भनेको चाहिँ यो अध्ययनको विषय मात्र,
अध्ययन हो, त्यो विशुद्ध दर्शन हो।
शासन गर्ने
शासन गर्ने भयो भने संहार हुन्छ संसारमा। त्यो चाहिँ नि जुन हो उही शिवै चाहिन्छ ताण्डव नृत्य गरेर बचाउन, नभएदेखि सृष्टि बच्दैन। कम्युनिस्टको नाममा शासन भयो भने सृष्टि बच्दैन। मोहन चापागाईले त्यसैले चटक्कै छोडिदियो।
एक त्यसमा कम्युनिस्टको नाम मार्क्सवाद हाम्रो दर्शन सिद्धान्त हो अथवा मार्गनिर्देशक सिद्धान्त हो।
अहिले फेरि पढ,
त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि हामी शासन पद्धतिमा पनि लैजान्छौँ भन्यो भने संहारको बाटोमा गयो।
फेरि तपाईँको प्रथम विश्वयुद्धपछि रुसमा आयो, जारशाहीहरूको विरुद्ध आयो, त्यहाँ तपाईँ कम्युनिस्ट आएको छैन, मोन्सेविक र बोल्सेविक मिलेर फ्याँके। त्यो पनि द्वितीय विश्वयुद्ध, प्रथम विश्वयुद्धको प्रेसरले। तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्।
तपाईँको यो कुरा त मार्क्सवाद चाहिँ शासन पद्धति हुन सक्दैन, अध्ययनको विषय मात्र भन्ने कुरा त अहिले केपी ओलीले सुन्नुभयो भने, प्रचण्डले सुन्नुभयो भने
फेरि उहाँ चाहिँ नि उनीहरूले मदन भण्डारीका नाममा, मदन भण्डारी पहिलो त मैसँग मै बसेको घरमा गएर उहाँ चाहिँ नि पुष्पलालको पार्टीमा लाग्नुभयो। बाबा म एकदम साक्ष्य छु, आएर मसँग भन्नु न। मैले भने ए मदन चाहिँ नि त्यो के अरे पुष्पलालले क्रान्ति गर्दैन भनेर आउनुभयो, तपाईँहरू आयो। मदनाजी, मदन भण्डारी जीवराज आशीर्वादहरू मेरो मै बसेको घरमा आएर भन्नुभयो पुष्पलालले क्रान्ति नगर्ने रहेछन्, दाइ छोडेर झापालीसँग मिल्न जाउँ भन्नुभयो। मैले भने न मैले पुष्पलाललाई पौडेको न छोडेको, यो अहिले पनि म पुष्पलालको नाम इज्जतले लिन्छु। उनीहरूले गद्दार भनेर म त्यो एकजना हाम्रो मदनाजीले त बाबा त्यो मुक्ति मोर्चा भन्ने एउटा पत्रिकामा पुष्पलालसँग 5 वर्ष बस्दाभन्दा तथा नाम लेख्नु भएको छ। यो मलाई प्रकाशजी भन्नु, म गिरिजाबाबुसँग हिँडेँ, सुशीलजीसँग सँगै हिँडेँ, तपाईँहरूले पनि कतिवटा पत्रिकाले लेखे त्यतिखेर यस्तो मिडिया थिएन, यो टिभी सिभी थिएन।
प्रिन्ट मिडिया थियो,
चार दाढी चार सारी गिरिजा बिगार्ने, त्यसमाथि मोहनै चापागाई एक नम्बर। त्यो हुँदाहुँदै एकजना पत्रकारले त मलाई कतिसम्म भन्यो भने ग्रान्ड डिजाइन आएको भनेर, भुत्राको के को ग्रान्ड डिजाइन? त्यो काङ्ग्रेसको लीला देखेँ मैले, त्यो सक्रिय सदस्य चाहिँ नलिकन छोडिदिएँ।
सिद्धियो।
यदि मलाई कारवाही गर्नु पऱ्यो नि त शेरबहादुरजीहरू।
यो पुराना पार्टीका त तपाईँले चरित्र चित्रण गरि नै हाल्नुभयो। मैले रविजीको र रासोपाको कुरा गरेको
रविजी कुन दर्शनबाट कुन सिस्टमबाट राजनीतिमा आउनुभयो? सिधा कुरा के के भन्ने चाहिँ जुन उहाँले जनअपेक्षा त्यो मान्छेको कमजोरीलाई पक्रेर टिभी चलाउनु हो, त्यसबाट आकर्षण हो। कुनै जमानामा पञ्चायतकालमा काठमाडौँबाट नानीमैया दाहालले चुनाव जित्नु भएको छ।
हिजो बितिन्
ल फेरि आउने साथ कुनै संसारमा नयाँ पार्टी खोलेर आएको छ भने तुरुन्तै विवादमा पर्दैन। अहिले चाहिँ तपाईँको सहकारी ठगी भनेको छ, कुनै के गोर्खा चाहिँ सहकारी भनेको छ, कुनै के भनेको छ, डिबी राई भनेको छ, केबी राई भनेको छ, कहिले ढाक प्रसाद भनेको छ, कहिले अर्को मुकुल आयो। यसरी हुन्छ। उहाँको लक्ष्य के हो, डेस्टिनेसन कहाँ जान खोज्नु भएको? राजनीति या कुनै पनि चिजको, जस्तो यो तपाईँले तक्षशिला मलाई बोलाउनु भयो, म यहाँ आइपुग्नु पऱ्यो परेन?
भनेको के भनेको उहाँको त्यो राजनीतिक चरित्र नै देख्नुभयो नि तपाईँ।
छैन, अहिलेसम्म
त्यो रासोपा चाहिँ पार्टी बनिसक्यो कि छैन?
बनाएको छैन। काङ्ग्रेस, नेपाली काङ्ग्रेसै पार्टी बन्दा बन्दै बिग्रियो, अहिले आएर व्यापारी सङ्गठन भयो। अहिले नेपाली कङ्ग्रेस भन्ने छैन, विश्वेश्वरको नामको नेपाली काङ्ग्रेस राम राम सत्य होला छैन। त्यो सिद्धान्त के थियो भन्नुहोस् न। विश्वेश्वर भनेको मैले त अनुभव गरेको छ, भेटघाट हुन्थ्यो, मलाई चाहिँ नि मोहन तिमी राष्ट्रवादी हौ, कम्युनिस्ट किन भयौ, कम्युनिस्ट छोड अन्तर्राष्ट्रवादी हुन्छन्, नेपालमा राजा र म मिलेरै जानुपर्छ, नभएदेखि नेपाल रहँदैन भन्ने विश्वेश्वर। अहिले खड्ग ओली र शेरबहादुरको मिलन के त? कुन सिद्धान्त? बाँडी खाने सिद्धान्त। अब ऊ त खड्ग ओलीलाई त त्यत्रो महत्त्व छैन कि नहुनु पर्ने हो, किनभने उहाँका उत्तराधिकारी छैन। अब शेरबहादुरजीलाई त चाहियो उत्तराधिकारी, अरूलाई परराष्ट्र मन्त्री नबनाएर आर्जुलाई नै उहाँलाई किन बनाउनु भयो?
काङ्ग्रेसको त इतिहास बोक्ने त धेरै छन्, आर्जुजीको त काङ्ग्रेसको इतिहास छैन कि छ भने भन्नुहोस् प्रकाशजी। अब मलाई को रिसाउँछ को खुसाउँछ, मलाई कसले मान्छ कसले मान्दैन भन्नेसँग मलाई सरोकार छैन।
गिरिजा प्रसादले नि सुजातालाई परराष्ट्र
हौ, त्यही मैले मानिनँ। गिरिजाजीले म एकदम भित्रिया भन्थेँ मोहन चपागाईँलाई, मलाई भन्नुभयो उहाँले एक दिन, अब वो त रिकर्डेड कुरा कतिपय कुरा गर्न मिल्दैन किन उहाँको डेथ भइसक्यो। यति विश्वास गरेको हो मलाई कि मैले जे भन्नु त्यही हुन्थ्यो। तर अब कतिपय गोप्य कुराहरू हुन्छन्, अब उहाँ जीवित हुनुहुन्न, मैले कसरी भन्ने?
तपाईँले भनेपछि त रेकर्डमा आउने भयो नि त।
होइन, रेकर्डमा आएर तपाईँको मैले अप्रमाणित कुरा गर्दिनँ भनेर मैले आफै आइरहेछु। अहिलेसम्म म अप्रमाणित कुरा गरेको छैन। पुष्पलालसँग लागेको हो सदस्य बिना, कम्युनिस्टको सदस्य नभइकन।
काङ्ग्रेसको पनि सदस्य।
प्युठान गयो, ढुङ्गामुढा भइगयो, भाषण गर्न मलाई दिन थाले। आएको त एकैचोटि गिरिजा प्रसाद के भन्नुहुन्छ भने काङ्ग्रेसकै गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ। अनि फेरि पछि गएर तपाईँहरूले देख्नुभयो काङ्ग्रेसकै सभापति कृष्ण प्रसाद भट्टराईलाई हराउन लाग्यो, अन्तर्घात भन्ने भयो। यस्तो पनि राजनीति हुन्छ?
तपाईँले अहिले भन्नुभयो नि 7 सालदेखिको अहिलेसम्म त्यो राजनीति, त्यो गज्याङ गुजुङ राजनीति अहिलेसम्म,
छैन छैन छैन, फेरि गज्याङ गुजुङ अहिलेसम्म होइन, भविष्यसम्म यही हुन्छ। त्यही भएर
आजको मितिसम्म पनि यो देशले 5 वर्ष ढुक्कसँग चल्ने एउटा सरकार पनि नपाउनुको कारण चाहिँ के?
फेरि त सिस्टम तपाईँले डेभलप गर्नुहोस्,
सिस्टम त हामीसँग छ त, पार्लियामेन्ट्री डेमोक्रेसी।
पार्लियामेन्ट्री डेमोक्रेसी छैन।
के त यो?
सुन्नुहोस्, यहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि म राजा वीरेन्द्रकामा पुगेको थिइनँ, गिरिजा प्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई बिहान 6:30 बजेतिर सुशील कोइरालाले बोलाउनु भयो, गएँ। किन बोलायो गिरिजाजु भने, गिरिजाजु भन्ने चलन थियो। म पार्लियामेन्ट डिजल्भ गर्छु, प्रतिनिधि सभा, राजाले के गर्छन् भन्नुभयो। खै कोनि मलाई थाहा छैन। दुई चारजना एकदम क्रान्तिकारी कम्युनिस्टहरूलाई त मैले थाहा पाएर भेट्न पठाइदिएको छु रेवती रमण खनाललाई भनेर। उहाँ र मेरो सम्बन्ध चाहिँ कस्तो भने उहाँ पनि संस्कृत पढेको, मैले पनि संस्कृत पढेको हो। मैले त्यो रेवतीजीको घरको मैले साथै भनेको प्रकारले म चाहिँ नि दर्शन भेट मागौँला, पत्ता लगाइदिउँला भनेर गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीलाई मैले भने। आएर रेवतीजीलाई टेलिफोन गरेँ, मलाई दर्शन भेट चाहियो भनेर। अब कम्युनिस्टको कुरा गर्नुहुन्छ भने अब म कतिले भेटेँ, के गरेँ, कतिलाई उचालियो, कतिलाई थेतालियो। अनि मैले दर्शन भेट पाएँ, गएँ। जाँदाखेरि टिका धमला भन्ने एडिसी हुनुहुँदो रहेछ
राजा वीरेन्द्रको हो।
त्यतिखेर। अनि के मङ्गल भवन कि के भन्ने रहेछ, मैले देखेको थिएन। म त अब राजतन्त्रै मान्दिनँ भनेर क्रान्तिकारी भएको कुनै जमानामा। अनि एडिसीले ढोका खोल्नुभयो। खोल्ने साथ वीरेन्द्र सरकार बसेको, अनि म आउनुहोस् भन्नुभयो। ए तपाईँ शब्दको प्रयोग गरेको छ, फेरि सुन्नुहोस्।
ए आऊ होइन, आउनुहोस्।
अनि भनेपछि सरकार म राजतन्त्र नेपालमा चाहिँदैन भनेर चाहिँ नि सरकारकै पुत्ला मेरै नेतृत्वमा बनारसमा जलाएको हो त्यो हो।
अँ
अनि तर अहिले शङ्कराचार्यले ब्रह्म बुझे झैँ नेपालको सन्दर्भमा राजतन्त्र आवश्यक छ भनेर राजतन्त्र मान्न आएको हो भने गुड गुड भन्नुभयो अङ्ग्रेजीमा।
ए अँ, गुड गुड।
अनि आऊ भन्नुभयो, तपाईँबाट म तिमी भने आऊ बस भनेर अगाडि यो कुर्सी देखाउनु भयो। हेर्नुहोस्, अनि म गएर कुर्सीमा बसेँ, साँच्चै घटना हो। अनि कुर्सीमा बसेपछि तर वीरेन्द्र सरकारको एउटा कुरा मैले गुण के पाएँ भने उहाँ धेरै पढालेखा, यो अहिलेको जस्ता यी चाहिँ नि सङ्गठन चलाउने जस्ता लैबुङ्गे थालका होइनन्। ए राजा वीरेन्द्र पढालेखा। एकैचोटि मलाई के भनिदिनु भयो भने शङ्कराचार्यले के भनेको छ भन भन्नुहुन्छ, सुन्नुहोस्। अनि मैले भन्ने त्यो शङ्कराचार्यको सबैभन्दा राम्रो कुरो यो अहिले कुम्भ भनेका छन्, कहाँ भनेका छन्, मन्दिर भनेका छन्, बद्री भनेका छन्, केदार भनेका छन्, यो जरुरत छैन। शङ्कराचार्यले भनेको के छ भने वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवका आत्मैक बोधेन विमुक्तिर नसिद्धते ब्रह्म शतान्तरे। तिमी कता जाऊ, नुहाउ धोऊ, पूजा गर, पाठ गर, बोली गर, जेसुकै गर, तर जबसम्म आत्मबोध हुँदैन, आत्मज्ञान हुँदैन, मुक्ति चाहिँ मरिगए मिल्दैन भन्ने लेखेको छ शङ्कराचार्यले। तर अहिले चाहिँ मान्छे सम्प्रदायवाद भएर मठ गएका छन्, के गएका छन्, अनि त्यहाँबाट चाहिँ कसलाई सबै राजनीतिकरण गरेर
अलि खुब चर्चामा छ नि होइन, कुम्भ उता प्रयागराजमा हो कि हाम्रो चाहिँ यो देवघाटमा हो?
अझ काहीँ छँदै छैन प्रकार। बाबा म पनि सर्वदर्शनमा आचार्य पास छु, धर्मशास्त्र पढेको छ, धर्मै छैन। यदि हिन्दू धर्म ल्याउने हो भने 10वटा सम्प्रदाय बस्छ, 10वटा हिन्दू सङ्गठन बन्छन्।
मान्छे कति बेलासम्म कम्युनिस्ट क्रान्तिकारी हुँदो रहेछ, कति बेला पछि चाहिँ होइन अलिकति यो भौतिकवाद मात्र होइन आध्यात्मिक पनि चेत चाहिने रहेछ भनेर कति बेलादेखि आध्यात्मिक हुँदै हुँदै कम्युनिस्ट विचार छोड्दै आउँदो रहेछ?
मोहन चापागाईले त पक्रिया छ न छोड्या छ। मैले के भयो भन्नुहुन्छ भने तपाईँ क्रान्तिकारी नै छैन नेपालमा त, एउटा पनि क्रान्तिकारी छैन।
होइन, तपाईँ त क्रान्तिकारी मान्छे नि त।
यदि क्रान्तिकारी प्रचण्डजी हुनुभएको भएदेखि दिल्लीमा गएर सम्झौता गरिन्छ। फेरि तपाईँ एउटा प्रश्न हेर्नुहोस् न चाहिँ इतिहासमा चाहिँ, म त इतिहासविद होइन, मैले हिजो पनि लेखेँ, म कुनै विज्ञ होइन, म मनोतन्त्र एकदम मैले अनुभव गरेको कुरा लेख्छु भनेर लेख्छु फेसबुकमा। 4वटा कम्युनिस्ट त्यतिखेरका माओवादी केन्द्र, ठिक छ उहाँले नाम राख्नुभयो, मलाई कुनै आपत्ति छैन, माओ एउटा विद्वान हुन्, उनका चाहिँ नि उनले अभियान चलाएको छ, माओ कम्युनिस्ट होइनन् भन्छ, मैले बार बार भनेको छ। माओ कम्युनिस्ट होइनन्, मार्क्सको कम्युनिस्ट होइनन्, उनको कम्युनिस्ट हो, चाइनिज कम्युनिस्ट।
Chinese communist.
के भन्नुहुन्छ भने न्यू डेमोक्रेसी भनेको छ नि त, मार्क्सले त न्यू डेमोक्रेसी भनेको छैन।
हाम्रोमा चाहिँ कम्युनिस्ट हुने कुनै एउटा आधार उमेर हुन्छ कि हुँदैन हुन्छ?
फेरि कम्युनिस्ट यहाँ सुन्नु, सबैभन्दा साम्यवादको कुरा गर्ने हो भने
होइन, मैले यो किन सोधेँ भने सुन्नु, एक खालको मान्छे चाहिँ नि एउटा उमेरमा बडा क्रान्तिकारी हुन्छ क्या,
होइन, त्यो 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 व्याख्यै गलत छ, उमेर चाहिँदैन।
अनि अलि पछि हुँदै गएपछि त्यो धुपधिमार गर्दै हिँडेको
होइन होइन होइन, फेरि त्यो सवालै छैन प्रकाशजी। हेर्नुहोस्, तपाईँ त अब गिरी भनेपछि आउँछ नि त, तपाईँहरू त वास्तवमा नै तपस्वीबाट आउनु भएको परम्परा हुनुपर्ने हो। तपाईँहरूका पनि 10 थरी छन्, गिरीहरू पनि धेरै छन् नि, होइन छैन भन्नुहोस् त।
छ।
बाबा विचार सिद्धान्त भन्नेमा त्यो तपाईँको उमेरले दिने होइन,
ए, त्यो बुद्धि बङ्गारो पलाएपछि आउने बुद्धि होइन।
होइन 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 होइन। यी जस्तो म केटाकेटीदेखि नै सर्वहारा भन्ने हो भने म सर्वहारा रहेछु, आमा मर्नु भएको रहेछ, मैले आमा देखिनँ,
होइन, अस्ति चाहिँ नि अब त्यत्रो 10 वर्षसम्म अहिले पनि कुरा गरियो, प्रचण्डजीले युद्ध गर्नुभयो, केपी ओली पनि त झापा विद्रोहबाट आएको मान्छे।
फेरि दुःख पाएको मान्छे हो, 4-14 वर्ष जेल बस्नुभयो, उहाँ अलिक गरिब घरानाको हो। हेर्नु म सत्य कुरा गर्छु, उहाँ क्रान्ति भनेरै आउनुभयो र उहाँले के विचित्र उटपटाङ कुराहरू पनि राम्रा राम्रा दर्शनमा परिणत गर्न पनि खोज्नुभयो। अयोध्या यहीँ हो भन्न थालिदिनु भयो, राम यहीँ हो भन्न पनि थाल्नुभयो, तर त्यसलाई कन्टिन्युटी दिनु भएन नि। अहिले शेरबहादुरसँग गएर मिलेर प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री त पहिले पनि भइसक्नु भएको थिएन, किन चाहिएको उहाँलाई? नेपाली काङ्ग्रेसको व्यापारी सङ्गठनसँग मिल्नु किन परेको उहाँलाई?
नेपाली काङ्ग्रेस व्यापारिक सङ्गठन हो भने एमाले र माओवादी चाहिँ के हो?
को सबै व्यापारी, व्यापारी नभए तपाईँको तुरुन्तै प्रचण्डजी चाहिँ नि यतिवटा त्यो के अरे त्यो लडाकुको पैसा खानुभयो के भन्नु, तपाईँहरू जस्ता लेख्नुहुन्छ नि, किन आयो त कुरा, किन आयो त?
ए,
नेताको त कुरा आउँदैन, विरोध आउँदैन, नेता हुने मान्छेको विरोध आउँदैन। जस्तो चाहिँ नि उहाँले पार्टी सञ्चालन गर्न रविजीले सक्नु भएको भए ढाका प्रसाद चाहिँ नि के श्रेष्ठसँग यतिले टिकट बेचियो भन्ने पेपरमा किन आयो त? खण्डन त उहाँले गर्नुभएको छैन। सरकारी ठगीकाण्ड भनेर चाहिँ सहकारी ठगीकाण्ड भनेर अहिले चाहिँ नि हर जिल्लामा मुद्दा उहाँको परिरहेछ। बाबा उहाँ विशुद्ध हुनुभएको भएदेखि तुरुन्तै राजनीतिमा विवादमा आउँछ भने त्यो सफल हुँदैन प्रकाश।
अहिले चाहिँ विपक्षी मोर्चा चाहिँ यो सरकार ढालिदिन्छु, यो अध्यादेश फेल गराइदिन्छु भन्ने तहबाट अघि बढाइ देखियो।
ए प्रकाश, यिनीहरू राजनीति भएन। किन राजनीति भएन भने जो कहिले पार्लियामेन्टमा यो 7 सालदेखि अहिलेसम्म सरकार ढाल्ने, सरकार बनाउने, सरकार जाने उभो छ। जनता र राष्ट्रको कुरो गरेको छ कसैले
छैन,
कि छ? अहिले पनि चाहिँ कुनै चाहिँ हाम्रो यो जुन हुन्छ प्रचण्डजीको होला कुनै के होला, खिँदै खिँदै पहिलो चुनावमा जति थियो अहिले त अगाडि बढ्यो कि पछाडि बढ्यो, घट्यो, तल झऱ्यो भनेदेखि यसको मतलब उहाँ नेता हुनुभयो त?
तल झऱ्यो नि,
नेताले त अगाडि नलान्छ। अब पछि काम न काजको चाहिँ सिद्धान्तदेखि बाहिरको कुरा गरे। पार्लियामेन्ट्री सिस्टमको उसमा खड्ग ओलीले एकपल्ट प्रधानमन्त्री भएकोलाई डिजल्भ गर्नुभयो नि त प्रतिनिधि सभा होइन?
दुईचोटि गर्नु हो।
एकपल्टको बेला चाहिँ म पनि बोलेको छु। माधव नेपालजीहरूले के भन्नुभयो भनेदेखि प्रतिगमन भयो, प्रतिगमन भयो भन्नुभयो। संसारमा इतिहास अगाडि नै बढ्छ। अघिभन्दा तपाईँ र म बुढो भइसक्यौँ, अघि बढ्छ कि पछि बढ्छ त्यो शब्दै मिलेन। अब त्यो प्रतिगमन भयो भनेको पर हाम्रो आएन, खुसीको पछि परियो भनेको, अनि त्यति हो।
कुरा यति हो। यो राप्रपा जुन छ नि, राजा ल्याउँछु भन्छ, तपाईँलाई कति इमान्दार लाग्छ?
त्यो बेकारको कुरा। म पनि राजतन्त्रवादी हुँ, पृथ्वीनारायण शाहको परम्परा मान्नु हुँदैन भनेर वीरेन्द्र सरकारसँग प्रभावित भएर म लागेको। उहाँ नमारिनु भएको या नमरेको भए म राजनीतिमा सक्रिय गर्थेँ। उहाँ र मेरो एग्री माने एउटा सम्झौतै भइसकेको थियो।
ए
तर चाहिँ नि भाइफुट्टा हुनु हुँदैन, राजनीतिमा जनतालाई धोका दिएर पद खानु हुँदैन।
यो राप्रपाले त्यसमै धोकाधडी गरिराखेको छ,
कमल थापाजीले के गर्नुभयो? जब चाहिँ नि के अरे राप्रपाको अध्यक्ष चाहिँ दिनुभयो भने ज्ञानेन्द्रले मलाई हराए भनेर तपाईँहरू जस्तै मिडियामा बोल्नुभयो भएन।
पार्टी नै फुटाइदिनु भयो नि।
अनि अर्को त तपाईँको आजको सन्दर्भ अमेरिकाको राष्ट्रपति ट्रम्प बोलेको कुरा यहाँ प्रभाव पर्छ पर्दैन?
आजको पर्छ नि,
अनि यो स्थितिमा राजा आऊ देश बचाऊ भन्ने कि जनता आऊ राजा राजतन्त्र बचाऊ भन्ने नारा गलत भएन
राजा आऊ देश बचाऊ भने के हो?
कि? त्यो केही न केही यसो जय भनौँ अनि झर्ला कि भनेर खाने भनेको त्यति हो, केही पाइन्छ कि भन्ने। त्यसो हुनाले उही हामी भगवान् भन्छौँ नि, भगवान्को मन्दिर जान्छौँ, हे भगवान् मलाई देऊ भन्छन्, आदेश पो भयो भगवान्लाई,
माया होइन त्यो त।
मागे होइन। त्यसो भगवान् भनेपछि प्रभो सक्यो, ध्यान हो भने, यदि भक्ति हो भने, यहाँ त भक्ति नै छैन,
ए भगवान् मलाई यो देऊ जागिर,
सक्यो। अब मलाई देऊ भनौँ, अब त्यहाँ म कसैलाई श्रद्धाञ्जली दिन्न, कसैलाई देऊ छैन म त पनि। किन भन्नुहोस् न, त्यहाँ तपाईँ फेसबुकहरूमा हेर्नुहोस्, वैकुण्ठ बास हो भन्छ, हामीले पठाएको आल्सुर कसले वैकुण्ठ देखाएको छ, हामीले भनेर भने हो।
हामीले भोग्नु दिएको छैन
त्यसैले मञ्चमा के भन्छ भने आत्मबोध आत्मचिन्तन छ, मै ठुलो छु, मै आफै सानो छु, मै छु।
भनेपछि तपाईँलाई यो स्वर्ग छ, मर्ते छ, पाताल,
यो बेकारको कुराहरू गरेर हुन्छ, कसले देखाएको छ? यसलाई के हो भने समाजशास्त्रको नियममा
यी पण्डितजीहरू किन त्यसो भन्छन् त? पण्डितजी भने मैले पठित मान्छेहरू भने
यदि स्वर्ग थियो एउटा थियो, शिव एउटा थिए, विष्णु एउटा थिए भने वैष्णव कति थरी छन्? विभाजित छ छैन? एउटा कहीँ हुन्छ? जस्तो चाहिँ मैले तपाईँलाई योभन्दा पहिले पनि भनेको छ, 12 ज्योतिर्लिङ्ग कहाँ छ? इन्डियामा।
इन्डियामा छ।
पुरुष स्वरूप यदि थियो भने शिव भने लिङ्ग कतिवटा हुन्छ? एउटा, धेरै त हुँदैन। फेरि त्यो जहाँ स्थापित गरे पनि उही होइन, महेन्द्रेश्वर, दुप्तेश्वर, गुप्तेश्वर, कुशेश्वर, ऋषेश्वरमा यहाँ म 50औँ लिङ्ग बताइदिन्छु नेपालका। अब हाम्रै प्रचण्डजीले चाहिँ पशुपतिको लिङ्ग चाहिँ दर्शन गर्नु भएन, यहाँ महेन्द्रेश्वर गर्नु भएन, पिण्डेश्वरको गर्नु भएन, जलेश्वरको गर्नु भएन, उहाँ गएर महाकालेश्वरको गर्नुभयो।
उहाँ गएर
किनभने त्यो ब्रिटिस इन्डियाबाट आएकाले यसो आशीर्वादले त्यो प्रधानमन्त्री प्रधानमन्त्री थमाइदिन्छ कि भने बाबा त्यस्तो तालले राजनीति हुँदैन। त्यसैले नेपालमा राजनीति छैन।
उहाँले महाकालेश्वरको दर्शन गरे होइन कि दिल्लीको दर्शन गरे हो त्यो?
महाकालेश्वरको दर्शन गर्ने हो भनेदेखि त अब खै मैले पढेअनुसार, मैले शास्त्र पढेअनुसार रावण शिवभक्त, अतिभक्त, ऊ चाहिँ नि वास्तवमा भन्ने हो भने जे पनि गर्न सक्ने मायामा।
हो।
पार्वतीले मलाई चाहिँ, पार्वतीको आमाले मैनाले यस्तो जोगीको ज्वाइँ भयो मेरो, घर पनि छैन केही पनि छैन, कहाँ बस्छस् भन्दाखेरि शिवजी हाँस्नुभयो अनि रावणलाई बोलाएर महल बनाइदेऊ भन्नुभयो। कैलाशमा महल बनाइदियो रावणले। अब त्यहाँ बस्दा गृह प्रवेश गराउँदाखेरि दक्षिणा चाहियो चाहिएन, यस्तो भ्रम पारिदिनु भयो कि दक्षिणामा उसले त्यो घरै मागिदियो फेरि फेरि ल कैलाशमा। किनभने शिव भनेको नाङ्गै भुतुङ्गी त्यो हो न भस्म हो। त्यसैले मैले के भन्छु भने अरू मान्नुभन्दा शिव मान। किन भन्नुहुन्छ भने मर्दा हामी भस्म हुन जाँदैनौँ। भस्मका देवता को हुन् त?
शिव।
शिव हुन्। अरू त मुकुट लगाएका छन्, के लगाएका छन्, किन चाहियो देउतालाई मुकुट? अब यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ भने हाम्रै प्रचण्ड भाइ पहिलोचोटि प्रधानमन्त्री हुँदा टोपी लाउनु भएको छैन, हेर्नुहोस् तपाईँहरूको रेकर्ड के छ शपथ ग्रहण गर्दा।
अहिले त उहाँ दौरा सुरुवाल पनि,
फेरि दौरा सुरुवाल उहाँ समुद्रहरूसँग जाने बेलामा एयरपोर्टसम्म यहाँको दौरा सुरुवाल, अनि उहाँ अमेरिका न्युयोर्क पुग्ने बेलामा दौरा सुरुवाल छोडेर टाई। बाबा जे छ जिन्दगी नेता भन्नेले त्यही गान्धी नै होस्, म त मानौँ नमानौँ, लौरो टेकेर धोती लगाएर हिँडेन। भनेपछि तपाईँहरू यहाँको जुन सङ्गठनका प्रमुखहरूको हेर्नुहोस् त, दिनै पछि कोट फेरिएका छन्, दिनै पछि रङ फेरिएका छन्, कसैका राता हुन्छन् कसैका सेता हुन्छन्, त्यस्तो काहीँ नौटङ्की हुन्छ। नेताले त आदर्श स्वरूपमा जान्छ।
आज त नेताहरू पनि जोगी हुनलाई राजनीति गरे हो र भन्ने तहमा पुगे नि त, बोल्न पनि थाल्यो उनीहरू त्यसरी।
फेरि ए सुन्नुहोस्,
अब तपाईँहरू त्यो सेवा भाव त गइसक्यो।
तपाईँले मलाई राजनीति सोध्नुभयो, राजनीति हिसाबले छैन। जस्तो कि तपाईँलाई म भनौँ, मैले व्यापारीकरण किन भन्छु भने यहाँ हाम्रो सबैभन्दा ठुलो व्यापारी सायद चौधरी परिवार छ, विनोदजीहरू, विनोद चौधरी।
त्यसो भएदेखि चाहिँ नि
उहाँ पहिले एमालेको सांसद हुनुभयो भएन, अनि अहिले कसको हुनुहुन्छ भनेपछि यो के रहेछ त?
हुनुभयो काङ्ग्रेसको
व्यापार हो कि होइन?
व्यापार रहेछ, जता जाँदाखेरि बढी नाफा हुन्छ अथवा आफू सुरक्षित हुन्छ त्यही कुरामा लाग्ने हो।
नाफा हुन्छ त्यतातिर जाने।
भनेपछि राप्रपाले बोकेर राजा ल्याउने त पनि तपाईँले त्यो सम्भावना पनि देख्नु भएन। अहिले चाहिँ पूर्व राजा हिँडिरहेको चाहिँ जस्तै नेपालको विभिन्न भागहरूमा हिँडिरहेको, भारतमा अलिक बढी हिँडिरहेको, खास गरी चाहिँ नि योगीजीलाई भेटिरहेको बारम्बार हामी तस्बिरहरू भिडियोहरू हामी देख्छौँ। केही राजनीतिक खिचडी पाकिराखेको देख्नुहुन्छ?
हेर्नुहोस्, गोरखनाथ मठमा म जुन र जुलाईमा 1-2 महिना बस्थेँ, यिनको गुरु हुँदा अवैद्यनाथ। त्यो गोरखनाथ मठको नेपालमा केही जग्गा जमिन पनि छ, गुटीसुटी। त्यो खिचडीको बेलामा, खिचडी भन्छ माघे सङ्क्रान्तिको बेलामा यहाँबाट चाहिँ नै त्यो रूपन्देहीतिरबाट जान्छ। त्यसले गर्दा नेपालसँग रिलेसन छ भने त्यो स्थापित छ। अर्को यो जोगीवाला जुन छ, यहाँ पनि हाम्रो चाहिँ नि यो पशुपतिको डाँडामा जो
त्यो कुण्डल लगाउने
कुण्डल लगाउने छ, हाम्रो यो योगी नरहरिनाथजीकै परम्परामा पनि आउँछ उहाँहरू।
हो हो हो
भनेपछि यो एउटा सम्प्रदाय हो। अब जहाँसम्म ज्ञानेन्द्र सरकार जानुहुन्छ यदि राजनीतिकरण गर्न भने यो गलत हो। किन गलत हो भने जोगीहरूले नै र मठहरूले नै हिन्दू राज्य स्थापना गर्ने हो भने, उनीहरूको सहयोगले गरिदिने हो भने, तपाईँले त काली बाबाको पनि अन्तर्वार्ता लिनुभएको छ।
हो।
यदि बाबाहरूले नै ल्याउने हो भने इन्डियामा माने जुन ब्रिटिस इन्डियाबाट आएको छ, म त भारत पनि आन्दोलनबाट स्वतन्त्र भएको भन्दिनँ, ब्रिटिसको बक्सिस खाएको भन्छु। किनभने लिबरेसन एक्ट अफ इन्डिया ब्रिटिसमा पास भएको छ, स्वतन्त्र भारत अधिनियम। ल आजदेखि तिमी गरी खाने भएछौ, खाओ भनेर छोडिदिएको। त्यही भएर अल्मलिएको जस्तो त्यहाँको पनि सिस्टम। अमेरिका अल्मलिँदैन, किनभने उनीहरूको लिबर्टी भनेर, स्वतन्त्र भनेर न्युयोर्कमा अहिले पनि यस्तो छ प्रतीक, स्ट्याचु राखेको छ लिबर्टी भनेर।
स्ट्याचु नै राखेका छन्
त्यसैले त्यहाँको सङ्घ राज्य खतरामा जाँदैन अमेरिका। भारतै कुनै बेलामा खतरामा जान सक्छ, जबरजस्ती बनाएको छ। हाम्रो प्रान्त त चल्दै चल्दैन, चल्दैन चल्दैन चल्दैन।
हाम्रो
यो कति दिन थामिन्छ, कुन दिन चाहिँ नि जनकपुर कता जान्छ, सगरमाथा भएको ठाउँ कता जान्छ, कपिलवस्तु कता जान्छ, ल यति छ, अरू लाँदैन, किन बोझ हुन्छ त्यो लानेलाई पनि। चाहिएको कति छ भने बुद्ध अनि सगरमाथा, जानकी मन्दिर, त्यति हो, अरू चाहिएको छैन।
भनेपछि यो बोझ हो, यो थेगिन्न।
त्यसैले ठेकिँदैन,
त्यसो भए पूर्व राजाको अहिलेको यो दौडधुप चाहिँ नि यदि राजनीतिक अभिप्रायको हो भने गलत हो, यहाँले भनि नै हाल्नुभयो।
गलत हो।
नेपालको
राजनीतिक अभिप्रायको हो भने गलत, किन गलत हो भने
होइन, तर यो नेपालको राजावादीहरू तपाईँले देखिराख्नु भएको एहे महाराज आउने भए, फर्किने भए, आउने भए भनेर
ए फेरि उही कुरा गर्नुभयो। अच्छा, सूर्यबहादुर थापा चाहिँ राजावादी हुन् कि अवसरवादी हुन्?
उनले आफूलाई त राजावादी भने,
कहाँबाट भनेमा चाहिँ नि कहिले द्वैत शासन भनेर आए, कहिले चाहिँ नि के भनेर आए, कहिले जेल जान्छु भनेर आए। अनि अर्को तपाईँको चाहिँ नि त्यो यो बहुदल आइसकेपछि पञ्चायत सकिएपछि
राजाले पत्याएर उनी पटक पटक प्रधानमन्त्री भयो नि त,
राजतन्त्र समाप्त पार्नेमा मध्येमा चाहिँ नि डाक्टर तुलसी गिरी र सूर्यबहादुर थापा हुन्। कसरी भन्नुहोस् न, जनमत सङ्ग्रहको बेलामा राजा वीरेन्द्रसँग मेरो पनि कुरा भएको छ, त्यतिखेर बहुदल घोषित हुन पनि सक्थ्यो। सूर्यबहादुर थापाले चाहिँ नगर्ने सरकार, म प्रधानमन्त्री हुन्छु, म गर्छु भनेर जङ्गल कटाएर बाँडेर लोभ्याएर जनतालाई चाहिँ निर्दल जिताए। आज परिणाम के भयो देशको? राजतन्त्र समाप्त भयो भएन कि भएको छैन? तपाईँ पनि गिरी, अनि तपाईँ पनि गिरी, हाम्रो डाक्टर तुलसी गिरीको मलाई प्रत्यक्ष अनुभव छ।
समाप्तै भयो नि त।
उहाँहरूको परिवारको बनारसमा घर छ, शिवालय भन्ने ठाउँमा। उहाँहरू जमिनदार हो पहिलेको, पत्ता लगाउनुहोस्, मैले झुट बोलेको होइन। उहाँ विश्वेश्वरको प्रिय व्यक्ति हो कि होइन?
हो,
विश्वबन्धु थापा विश्वेश्वरको प्रिय व्यक्ति हो कि होइन? अनि उहाँहरू दुईजनाले राजा महेन्द्रलाई समर्थन गर्नु भएन?
पञ्चायतको माउ नै भने
कहाँको माउ हुने?
तुलसी गिरीलाई
यदि तुलसी गिरी ले त पाउनुभयो, प्रधानमन्त्री हुनुभयो, विश्वबन्धु थापाले के पाउनुभयो? चितवनमा जग्गा पाउनुभयो। भनेपछि नेपालमा को राजनीतिक नेता छ?
एक कोही
अनि तपाईँलाई अर्को कुरा बताइदिउँ, एकपल्ट त्यो उत्सव हुन्छ नि दसैँ तिहार यस्ता उस्तामा पार्टी चल्छ दरबारमा, त्यो जलपान। उपाध्यक्ष भएको बेलामा म पनि भित्र गएको छु, त्यो कुनै के प्रोग्राममा एक वर्षभित्र त जानु पऱ्यो बोलाएपछि। त्यहाँ डाक्टर तुलसी गिरी देखिनँ मैले, नदेखेपछि मैले त्यहाँका सचिवहरूलाई सोधेँ, भन्दा उहाँ क्रिस्चियन अनि नआउने अरे भनेर। अब ज्ञानेन्द्र राजाले तिनैलाई चाहिँ उपाध्यक्ष बनाउनु पऱ्यो, कीर्तिनिधि विष्टलाई बनाउनु पर्दैन थियो। अनि उहाँै भएको बेला गणतन्त्र भयो भएन, गद्दी छोड्नु पऱ्यो परेन। अर्को हिन्दू धर्म कहिले मासियो? उहाँ नै उपाध्यक्ष भएको बेला नि यी आए चाहिँ प्रचण्डहरू कहाँबाट आए फेरि? भनेपछि
भनेपछि राजा फर्कने त्यो ठाउँ पनि तपाईँले देख्नु भएको छैन।
जनता विद्रोह गर्नु पर्यो, जनता नेपालको जनता विद्रोह नै हुँदैन। अहिले कुम्भ भन्छ र इन्डियै धाउँछ धर्म खोज्न, राजनीति खोज्न, ब्रिटिस इन्डियै धाउँछ, कहाँबाट हुन्छ? मै पनि इन्डियामा बसेँ, यो अहिले तपाईँहरूले बोलाउँदा यसो कहिले कहिले कसरी नाम सुन्ने हो कि दुई चारजनाले चिन्छन्। मैले के गर्ने? प्रचण्डजीले के गर्नुभयो? के गर्नुभयो?
त्यसो भए हुन्छ चाहिँ के त हाम्रो
हो, यो अव्यवस्था हुन्छ। यही तालले गयो भने विदेशीहरूले थाम्दैनन् भने असङ्गठित उग्रवादको विकास हुन्छ, अराजकता हुन्छ नेपालमा।
अब हुने यति हो।
यति हो, अरू केही हुँदैन।
कतिले चाहिँ सैनिकहरूले नै ब्याकअपमा चाहिँ नि
सैनिकै खिचडी भइसक्यो, पृथ्वीनारायण शाहको परम्पराको सैनिक छैन अहिले। म अस्ति नै एकपल्ट अमेरिका गएको थिएँ नि, यहाँका जर साहब, सर साहब, कर साहब, सबै साहबहरू अमेरिका हुनुहुन्छ।
अहिले यो बिग्रियो कसरी भन्नु न, तपाईँको चाहिँ राणाहरूको पालामा राणा जानिया शासनै होइन, यहाँ पढ्दै नपढ्ने चलन छ। राणा जानिया निरङ्कुश जानिया शासन भनियो नि, होइन।
हो, के हो त त्यो?
ल जङ्गबहादुरले कोत पर्व गराएर ल्याउनु भयो, जङ भण्डारखाल पर्वमा उनका सन्तान जगतजङ्गहरू मारिए, भाइका आए भनेपछि जानिया भयो त, त्यहाँ पनि ट्र्याक बिग्रियो बिग्रेन।
र भाइका
पक्न पछाडि कुरा गरेर त अब यही भन्नुहोस्। अहिले हाम्रो राजालाई ज्ञानेन्द्र शाहलाई पनि अलिकति अप्ठ्यारो छ। म राजतन्त्रवादी हुँ, किन ट्र्याक त बिग्रिएको छ नि त, कि बिग्रिएको छैन?
वीरेन्द्रसम्म आएर त्यो त स्टप भयो, भाइमा गयो।
यस्तो भाइ हो।
त्यसपछि
त्यसैले 7 सालमा राणाले चाहिँ ज्ञानेन्द्र सरकारलाई 5 वर्ष कि 3 वर्ष उमेरमा राजा बनाए तल त
त्यसो भए अब नेपालमा हुने भने चाहिँ एउटै यो असन्तोष तीव्र रूपमा बढ्ने भयो, त्यसले असङ्गठित विद्रोह हुने भयो।
बढ्छ। असङ्गठित उग्रवाद भन्छु राजनीतिमा,
ए असङ्गठित उग्रवाद।
उग्रवाद यो आउँछ। हो राजालाई मैले चाहिँ मेरो एक दुईपल्ट दर्शन भेट भएको छ, म गएको छु र त्यो पोखरामा गएर मैले त्यो खानेमा पनि खाएको छु। एकजना पञ्च हुने मध्येमा अहिले त कहाँ हुनु थाहा छैन, उहाँ चाहिँ नि जहाँ रक्सी खानु हुँदो रहन्छ, राम्रो छ। मैले त बनारसमा क्रान्तिकारी भएर गोरखपुर बस्दाखेरि ए ठुला गुन्डा भनेको थियो दिपक बोहरालाई, उनी त्यो खाँदा रहन्छ, पूजापाठ गर्दा थिए त्यहीँ त्यही रात दरबारमा सँगै भेट भयो। म चैते राजावादी, उहाँहरू पुरानो राजावादी, खाटी हो कि, तर यहाँ खाटी कोही रहन्छ।
खाटी उहाँ त अकबरी सुन।
पद नपाएपछि भनिहालेँ नि, डाक्टर तुलसी गिरीले बरु गोरेबहादुर खपाङ्गीले दसैँ मान्दिनँ भन्दा मन्त्री हुँदा टिका लाउन गएको छ, तुलसी गिरी जानुहुन्न भनेपछि त्यो त मिल्दैन नि त।
यो त्यसो भएदेखि नेपालमा अब हुने भनेको तपाईँको शब्द असङ्गठित उग्रवाद।
उग्रवाद यसलाई भन्छ, अराजनीतिक स्थिति आउँछ।
अब त्यसले
तर नेपालमा अलिक अप्ठ्यारो के पऱ्यो भने नेपालको जुन क्रान्तिकारी तत्त्व भने अलिकति जोसिलो उग्र आउँछ नि, त्यो सबै पलायन भयो। अब अहिले खाडीमा तपाईँ विदेशमा कुनै देश यस्तो छैन, यिनीहरू अहिलेको यो चरित्र यस्तो भयो कि सबै बाहिर गए, कसले गर्ने विद्रोह?
यहाँभित्र कसले गर्ने?
अनि जे जे गर्छन् गर्ने, अलिअलि भएको राजस्व लुटी खाने। अब संसारमा यस्तो शहीद हुन्छ, 4 जना शहीद हाम्रा द्वारपालले बनेछन्, जसले हुकुम दिए त्यो शिरमा हाम्रो पुगेछन् भनेर एकपल्ट लेखेँ मैले। किन त्यतिखेर राजाले सक्नुभयो त त्रिभुवनले शहीद नमार भनेर राणालाई, किनभने आफै बन्दी हुनुहुन्थ्यो
उहाँ आफै स्वतन्त्रताको खोजीमा हुनु।
अनि आफै स्वतन्त्रताको खोजीमा
त्यसो भए अहिले ढिलो चाँडो एउटा कुरा हो, तर यो एउटा विद्रोहको बाटोमा नै अर्को त्योभन्दा अगाडि अर्को कुनै विकल्प यहाँले देख्नु भएको छैन।
विद्रोहमा किन भन्नुहुन्छ भने छैन। यदि विकल्प दिन खोज्छन् भने राजतन्त्र मान्नेहरू एउटा पार्टी गठन गरेर आउन्, कम्युनिस्ट मान्नेहरू च्याखे थाहा, मैले च्याखे खाले जितौरे भन्छु, मैले लेख्छ नि च्याखे खाले जितौरे, हेर्नुहोस् एउटा बनाउन्, 3वटा पार्टी, अनि यो सोसल डेमोक्रेटवालाले एउटा बनाउन्। अब यहाँ 3वटा पार्टी बनाउन् अनि यो देश चल्छ।
तिनवटा पार्टी।
यो समानुपातिक खारिज गरून्, यो डेमोक्रेसी होइन।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मोहन चापागाईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।